कम स्कोरको थ्रिलर गेममा बङ्गलादेश विरुद्धको जितसँगै अफगानिस्तान पहिलो पटक आइसिसी ग्लोबल प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। नतिजाले अस्ट्रेलियालाई पनि प्रतिस्पर्धाभन्दा बाहिर अर्थात् घर पठाइदिएको छ। यो अविश्वसनीय छ। जितपछि राशिद खानले भनेका छन्, शानदार घर फिर्ता हुनेछौँ, सबैजना खुसी छन्, सेमिफाइनलमा पुग्नु हाम्रो लागि सपना जस्तै हो। सन् 2001मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सम्बद्ध सदस्य बनेपछि अफगानिस्तानको उदय उल्लेखनीय छ। उनीहरूले सन् 2017मा मात्र पूर्ण सदस्य प्राप्त गरे। पूर्ण सदस्यता प्राप्तिको 7 वर्षमै उनीहरूले अविश्वसनीय रूपमा विश्व क्रिकेटका पावर हाउसहरूलाई हराएर नयाँ कीर्तिमान कायम गरेका छन्। यो इतिहास लेख्नमा सबै खेलाडीको भूमिका महत्त्वपूर्ण छ, अझ विशेष गरी कप्तान राशिद खानको। बङ्गलादेश विरुद्धको जितमा राशिदले महत्त्वपूर्ण भूमिका खेलेका थिए र अफगानिस्तानलाई 115 रनमा समेट्न महत्त्वपूर्ण अन्तिम क्यामिनोमा 3 छक्का समेत प्रहार गरेका थिए। यो खेलसँगै सेमिफाइनलको समीकरण पनि पूरा भएको छ। सुपर एटको समूह 1बाट इन्डिया शीर्ष स्थानमा र अफगानिस्तान दोस्रो स्थानमा हुँदै सेमिफाइनल पुगेका छन्। समूह 2बाट साउथ अफ्रिका शीर्ष स्थानमा रहँदा इङ्ल्यान्ड दोस्रो भएर सेमिफाइनलमा पुगेको हो।